नमस्कार, शुभ प्रभात। आजको राशिफलको अर्को नयाँ श्रृङ्खला लिएर म कृष्णप्रसाद जमरकट्टेल यहाँहरू समक्ष उपस्थित भइसकेको छु। ग्रहगोचरको आधारमा तयार पारिएको आजको राशिफलको अर्को नयाँ श्रृङ्खलामा मेरा समादरणीय आत्मीयजनहरूप्रति
मम।
सबैप्रति हार्दिक स्वागत अर्पण गर्दछु। स्वीकार्नुहोला। जय श्रीमन्नारायण, जय श्री राधेश्याम। यहाँहरूसँग आजको राशिफल मार्फत हरेक दिन उपस्थित हुने मेरो अभिष्ट इच्छा, अभिष्ट अभिलाषा निरन्तर रूपमा चलिरहेको छ। मेरो यो प्रयासलाई मेरा आत्मीयजनहरूले हेरेर साथ र सहयोग दिइरहनु भएको छ र आगामी दिनहरूमा पनि यस्तै किसिमको यहाँहरूको साथ र सहयोगको म पूर्ण अपेक्षा गर्दछु। यो अनुरोध सँगसँगै आजको प्रस्तुतिलाई पनि अन्तिमसम्म हेरेर जस्ताको तस्तै प्रतिक्रिया दिनुहुन पनि म यहाँहरू समक्ष हार्दिक अनुरोध गर्दछु। यो अनुरोध सँगसँगै, यो विश्वास सँगसँगै अब म आजको प्रस्तुतिको आरम्भ गर्न गइरहेको छु। आजको प्रस्तुतिको आरम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2082 साल माघ महिनाको 10 गते शनिबार, तदनुसार जनवरी 24 तारिक सन् 2026, नेपाल सम्बत 1146, श्री सूर्य उत्तरायण, शिशिर ऋतु, सिद्धार्थी नाम संवत्सर। आज माघ शुक्ल पक्षको षष्ठी तिथि रहेको छ भने चन्द्रमा मीन राशिमा उत्तर भाद्र नक्षत्रमा रहनेछन्। त्यस्तै आज विष्कुम्भादि योग अन्तर्गत शिवयोग रहेको छ भने कौलवकरण र आनन्दादि योगमा धूम्र योग रहेको छ। सूर्योदय बिहान 6:56 र सूर्यास्त साँझ 5:37 हुने जानकारी यहाँहरूलाई गराउन चाहन्छु। यो त भयो आजको पञ्चाङ्ग। अब आजको पञ्चाङ्ग सँगसँगै ग्रह गोचरको आधारमा तयार पारिएको आजको राशिफल, आजको दिनचर्या तपाईँ हामी सबैको कसरी बित्न सक्नेछ भन्ने बारेमा आकलन सहितको प्रस्तुति अब आजको राशिफलको आरम्भ गर्न गइरहेको छु। आजको राशिफलको आरम्भ गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूको लागि आज मध्यम फलदायी समय रहेको छ। ठेक्कापट्टा तथा जग्गा जमिनको कारोबारमा राम्रो आम्दानी रहने देखिन्छ भने अध्ययन अध्यापनको क्षेत्रमा उच्च प्रगति हुने समय रहेको छ। मनमा अहङ्कार र घमण्ड कायमै रहनाले अनावश्यक वादविवादमा वा कलहमा आफ्नो संलग्नता रहन सक्ने देखिन्छ भने स्वास्थ्यमा केही समस्या आउने र अनावश्यक पीर, चिन्ता र खर्चले सताउने पनि आज तपाईँको समय रहेको छ। सजग रहनुहोला। वृष राशि। वृष राशि हुनेहरूको लागि आजको दिन भाग्योदय हुने समय छ। धार्मिक तथा परोपकारी भावनामा मन जाने देखिन्छ भने सपरिवार धार्मिक तथा तीर्थस्थलको यात्रा पनि रहन सक्छ। नोकरी वा जागिरमा रोकिएका कामहरू बन्ने समय छ। त्यस्तै भौतिक वस्तुको प्राप्ति र नेतृत्व क्षमतामा सफल हुने समय तपाईँको आज रहेको छ। त्यस्तै पढाइ लेखाइमा भने मध्यम प्रगति हुने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि आज राज्य वा समाजबाट समुचित लाभ प्राप्त गर्ने समय चलेको छ। जागिरमा बढोन्नति तथा कामको प्रशंसा रहला। त्यस्तै वैदेशिक रोजगारमा रोकिएको कामहरू बन्न सक्ने देखिन्छ भने जग्गा जमिन सम्बन्धी कारोबारमा परिवारमा जग्गा जमिन सम्बन्धी कारोबारमा परिवारमा माता पिता तथा दाजुभाइबीच मतभेद सिर्जना भए पनि पति पत्नीबीच सम्बन्ध राम्रो रहने देखिन्छ। पढाइ लेखाइमा अभिरुचि बढ्ने आज तपाईँको समय रहेको छ। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि आज रोकिएका पुराना समस्याहरू हल हुँदै जाने देखिन्छ। दान पुण्य तथा शुभ कर्मतर्फ मन केन्द्रित रहला। त्यस्तै बौद्धिक व्यक्तिसँगको भेटघाटले नयाँ कुरा सिक्ने शुभ अवसर पनि मिल्न सक्ने देखिन्छ। आशा त्यागेको धन प्रयास गरेमा फिर्ता पनि हुन सक्छ भने मित्र मिलनको समय छ। त्यस्तै स्वास्थ्य सामान्य किसिमको रहला र दाम्पत्य सुख भोगको समय आज तपाईँको रहेको छ। सिंह राशि। सिंह राशि हुनेहरूको लागि आज तपाईँको लागि आजको समय त्यति राम्रो मानिँदैन। ठुलो मेहनत र सङ्घर्षका बावजुद पनि मनमा चिन्ता, भय र त्रासले छोड्ने देखिँदैन।
अशुभ कर्मतिर मन जान सक्छ। त्यस्तै त्यसको फलस्वरूप दण्डको भागीदार पनि हुनुपर्ने देखिन्छ। बौद्धिक र तार्किक क्षमतामा आफ्नो स्थान अगाडि रहनेछ भने परिवारबाट टाढिनुपर्ने समय आउन पनि सक्छ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि आज उच्च फलदायी समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा आम्दानीको स्तर मध्यम रहे पनि नोकरी तथा जागिरेहरूको लागि काममा जस पाउने समय रहेको छ। सरकारी सेवामा प्रवेश हुने सुअवसर पनि मिल्न सक्ने देखिन्छ भने विपरीत लिङ्गीसँग प्रेम सम्बन्ध गाढा रहनेछ। तर पति पत्नीमा मनमुटावको सृजना पनि होला। त्यस्तै पढाइ लेखाइमा उच्च प्रगति हुने तपाईँको आजको समय रहेको छ। तुला राशि। तुला राशि हुनेहरूको लागि आज दुश्मनलाई पनि आफ्नो वशमा पारेर आफ्नो काम पुरा गर्न सक्ने साहस र क्षमता वृद्धि हुने देखिन्छ तपाईँमा भने। त्यस्तै आम्दानीको क्षेत्र राम्रो रहे पनि बाध्यतावश धन खर्च पनि हुन सक्छ। हातको धन गलत व्यक्तिको हातमा पर्ने सम्भावना अधिक छ भने गोप्य कुराहरू बाहिर निस्कन पनि सक्छन्। विश्वासिलो साथीसँग हमेसा सजग रहनुपर्ने आज तपाईँको लागि देखिएको छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि आज कला, साहित्य, लेखनतर्फ अभिरुचि बढ्ने समय छ। धार्मिक, आर्थिक त्यस्तै आर्थिक कारोबारमा विशेष ध्यान नदिँदा घाटाको व्यापार पनि हुन सक्छ। राजनीति तथा सामाजिक नेतृत्वको क्षेत्रमा सबैले विश्वास गर्ने किसिमको वातावरण बन्ने देखिन्छ भने दाम्पत्य सुख तथा सन्तान प्राप्तिको योग समेत रहेको छ। हातमा परिसकेको चिट्ठा उपहार आज अचानक गुम्न पनि सक्ने देखिन्छ। धनु राशि। धनु राशि हुनेहरूको लागि आज तपाईँको शालीन र भद्र बोलीचाली तथा व्यवहारले धेरैलाई प्रभावित पार्न सक्नुहुनेछ। जग्गा जमिन तथा ठेक्कापट्टाको कारोबारमा भने त्यति राम्रो देखिँदैन। भौतिक सुख सुविधाको भोग गर्ने अवसर पनि मिल्ने देखिन्छ भने सामान्य हानि नोक्सानी पनि सहनु पर्ला। पारिवारिक स्वास्थ्यमा सामान्य समस्या आउन सक्ने देखिन्छ भने पढाइ लेखाइमा उच्च प्रगति हुने तपाईँको आजको समय रहेको छ। मकर राशि। मकर राशि हुनेहरूको लागि दाजुभाइबीच विश्वासको वातावरणमा कमी हुँदा आपसमा वैमनस्यता रहन सक्ने देखिन्छ। दिदी बहिनीको साथ र सहयोग प्राप्त हुने देखिन्छ भने आकस्मिक धनलाभको पनि समय छ। मनबाट ईर्ष्या र क्लेश हटाउनु नै आजको तपाईँको लागि आजको लागि उत्तम रहनेछ। माता पिताको प्रेम र सहयोगमा कमी आउने छैन भने धार्मिक यात्राको पनि उत्तिकै सम्भावना रहेको छ। स्वास्थ्य सामान्य रहला। पढाइ लेखाइमा अभिरुचि बढ्ने समय आज तपाईँको रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि आज आम्दानीको क्षेत्र मजबुत रहने देखिन्छ। प्रष्ट बोलीले सबैलाई प्रभाव पार्ने क्षमता भए पनि अनायासै आज तपाईँको कठोर वचनले अनायासै तपाईँको कठोर वचनले आफ्नाहरू टाढा हुने र टाढाकाहरू नजिक हुने सम्भावना देखिन्छ। छिमेकीको झैझगडामा आज सामेल नहुनु नै राम्रो देखिन्छ भने सुन चाँदी आदि रत्नहरू प्राप्त हुने समय पनि रहेको छ। भोजनमा शुद्धता नहुँदा स्वास्थ्यमा असर पर्ने देखिन्छ भने पति पत्नीमा राम्रो सम्बन्ध रहनेछ। त्यस्तै पढाइ लेखाइमा उच्च प्रगति हुने तपाईँको समय रहेको छ। र अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको लागि आज कर्म गर्नमा पछि पर्नुहुने छैन। फलस्वरूप आम्दानीको राम्रो स्रोतको पहिचान हुन सक्छ भने घर बाहिर पाहुनाको रूपमा आतिथ्य सत्कारको आनन्द पनि लिने समय छ। प्रेम सम्बन्धमा नयाँ अध्याय थपिन सक्छ भने नोकरी तथा जागिरको क्षेत्रमा उच्च सम्मान पनि प्राप्त होला। मेसिनरी वस्तुको कारोबारमा राम्रो फाइदा लिने दिन्छ भने सामान्य चोटपटकको भय यथावत रहनेछ।